नेपालको संघीय लोकतान्त्रिक शासन प्रणालीको एउटा महत्त्वपूर्ण आधार हो प्रदेश सभा। संविधानले प्रदेश सभालाई कानून बनाउने, प्रदेश सरकारलाई जवाबदेही बनाउने, बजेट पारित गर्ने, जनताको आवाजलाई नीतिमा रूपान्तरण गर्ने र प्रदेशको समग्र विकासको दिशा निर्देश तय गर्ने जिम्मेवारी दिएको हुन्छ। लोकतन्त्रको अभ्यास केवल निर्वाचन सम्पन्न गरेर मात्र पूरा हुँदैन। जनताले निर्वाचित गरेका प्रतिनिधिहरूले प्रभावकारी रूपमा काम गर्न सक्ने वातावरण निर्माण गर्नु पनि लोकतान्त्रिक शासन व्यवस्थाको आधारभूत आवश्यकता हो। तर कोशी प्रदेशमा अहिले एउटा विडम्बनापूर्ण अवस्था देखिएको छ। प्रदेश सभा सञ्चालन भइरहेको छ, बैठकहरू भइरहेका छन्, कानून निर्माणको प्रक्रिया पनि अघि बढिरहेको छ। संसद एउटा भवनमा सञ्चालन भइरहेको छ, सचिवालय अर्कै भवनमा छ। समितिका बैठक कहिले सभामुखको कार्यकक्षमा बस्छन्, कहिले उपसभामुखको कार्यकक्षमा, त कहिले उपलब्ध अस्थायी हलमा। आवश्यक पूर्वाधारको अभावबीच प्रदेश सभाले आफ्नो संवैधानिक जिम्मेवारी निर्वाह गरिरहेको छ। आज हामी प्रस्तुत गर्दैछौँ घरविहीन बनेको कोशी प्रदेश सभाको यथार्थ। असार महिना सबैभन्दा व्यस्त अधिवेशन। असार महिना बजेट अधिवेशनको समय, प्रदेश सभाको सबैभन्दा व्यस्त अवधि। यही समयमा सरकारले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्छ। बजेटमाथि व्यापक छलफल हुन्छ, मन्त्रालयगत विनियोजनमाथि बहस हुन्छ, संशोधन प्रस्ताव दर्ता हुन्छन्, विभिन्न संसदीय समितिहरूले सम्बन्धित मन्त्रालयका कामको समीक्षा गर्छन्। सांसदहरू आफ्ना निर्वाचन क्षेत्रका विकास योजना र जनताका अपेक्षाबारे पनि सक्रिय हुन्छन्। बिहानदेखि समितिका बैठक सुरु हुन्छन्, दिउँसो प्रदेश सभाको बैठक बस्छ, साँझ फेरि छलफल र तयारी चलिरहन्छ। तर अहिले सांसदहरूको सबैभन्दा ठूलो चुनौती केवल व्यस्त कार्यतालिका होइन, उनीहरूलाई बैठक बस्ने स्थानको अभावले पनि उत्तिकै समस्या बनाइरहेको छ। एउटै समयमा दुई वा तीनवटा समितिका बैठक तोकिन्छन्, तर पर्याप्त बैठक कक्ष भने छैन। यसैले कुनै समिति कहाँ बस्ने भन्ने विषयमै व्यवस्थापन गर्न कठिन हुने गरेको छ। कतिपय अवस्थामा बैठक सार्नुपर्छ, कतिपय अवस्थामा समय परिवर्तन गर्नुपर्छ। यसले निर्णय प्रक्रियामा ढिलाइ हुने गरेको सांसदहरूको भनाइ छ।
यो संरचना नहुँदाखेरि अब समितिकै बैठक बस्न पनि अब कहिलेकाहीँ जुझ्छ। एउटै खास गरेर तल एउटा हल छ, त्यो अलिक बढी प्रयोगमा आइरहेको छ र हामीलाई त्यो समितिकै बैठक बस्न पनि त्यहाँ अलरेडी अर्को समितिको बैठक चलिरहेको छ भने हामी अन्तै खोज्नुपर्छ, अन्तै सिफ्ट भएर हामीले के अरे समितिको बैठकहरू चलाउनुपर्छ। र अहिले अब खासमा प्रदेश सभा सञ्चालन गर्नलाई नै अहिले अब एउटा भाडामा अहिले हामीले वीरेन्द्र सभागृहमा अब आफ्नो संरचना नहुँदाखेरि अब वीरेन्द्र सभागृहमा के अरे सभा सञ्चालन भइरहेको छ। त्यो अब यो अतिरिक्त भार अब यो प्रदेश सरकारलाई भइरहेको छ। र अन्य कुराहरू पनि अब यो नहुँदाखेरि अब के अरे प्रशासनिक कामहरूमा पनि इभेन कर्मचारीहरूलाई पनि असहजता नै भइरहेको छ।
प्रदेश सभामा हुने धेरैजसो गहन काम समिति मार्फत हुन्छ। विधेयकमाथि विस्तृत छलफल, मन्त्रालयहरूको कामको समीक्षा, सरकारी निकायसँग जवाबदेहिता माग्ने, नागरिकका गुनासो सुन्ने र नीति सुधारका सुझाव तयार गर्ने कार्य समितिहरूले नै गर्छन्। तर बैठक बस्ने उपयुक्त कक्ष नै नहुँदा समितिहरूले अपेक्षा अनुसार काम गर्न सकिरहेका छैनन्।
जेलहरू पनि सुरक्षित छैनन्, व्यवस्थित छैनन्। महिला कैदीहरू बस्नुपर्ने पनि पुरुष कैदीहरूसम्म एउटै छ भनेर जुन कुराहरू आएका थिए, यसमा हामीहरूले सबै सम्बन्धित निकायलाई बोलाएर चाहिँ समितिमा राखेर बृहत छलफल पनि गऱ्यौँ, सुझाव पनि दियौँ। त्यो कुनै पनि कार्यान्वयन भएको पाएनौँ। कार्यान्वयन नभइराख्दा किन कार्यान्वयन भएन भन्दा हाम्रो पनि अलिकति त्यहाँ कमजोरी हुन पुगेको छ। हामीले एकपटक मात्रै होइन, पटक पटक हामीले निगरानी गरिराख्नु पर्थ्यो। हामीले एकपटक सुझाव उहाँहरूलाई बोलायौँ, निर्देशन गऱ्यौँ। निर्देशन गर्दा ती कुराहरू कार्यान्वयन भएनन्। यसरी पनि लिएको छु मैले।
कतिपय बैठक सभामुखको कार्यकक्षमा सञ्चालन गर्नु परेको छ। उपसभामुखको कार्यकक्ष पनि बैठक कक्ष बन्ने गरेको छ। कहिलेकाहीँ उपलब्ध अस्थायी हलमा व्यवस्थापन गर्नुपर्ने अवस्था आउँछ। यसले गोपनीय छलफल, प्राविधिक प्रस्तुति, दस्तावेज व्यवस्थापन र नियमित बैठक सञ्चालनलाई समेत प्रभावित बनाएको छ।
बैठक बस्ने सभा हलदेखि लिएर संसद दलका बैठकहरू बस्ने सभा कक्षको अभावले गर्दा एकदमै हामीले कस्तो छ भने यो चाहिँ सङ्क्रमणकालीन अस्थायी काम चलाउ प्रकृतिको भन्ने मनोविज्ञानै त्यो खालको बनाएको छ। स्थायी संरचना, व्यवस्थित सबै कार्यकक्षहरू, त्यसका चाहिँ के भने आवश्यक उपकरणहरू हुँदाखेरि चाहिँ म प्रदेश सभाको सांसद हुँ, प्रदेश सभा छ, यो पनि संसद हो, व्यवस्थापिका हो भन्ने छुट्टै अनुभूति हुँदो रहेछ। यो खालको यो अस्तव्यस्तता, संरचनाको अभाव, कार्यकक्षहरूको अभाव, उपकरणहरूको अभाव जस्ता विषयहरूले चाहिँ हामीलाई चाहिँ सभाको मान्य सदस्य हुँ कि होइनौँ कि जस्तो खालको अलिकति त्यो जे अस्थायी र जे सङ्क्रमणकालीन छ हामी पनि त्यही प्रकृतिको हो कि भन्ने त्यो खालको एउटा मनोविज्ञान, त्यो खालको एउटा आत्मविश्वास, त्यो खालको एउटा दृढ इच्छा शक्ति जुन हुनुपर्छ नि, त्यसमै एक खालको चाहिँ के भने अलिकति लघुतावास खालको अलिकति रिक्तता जस्तो महसुस भएको छ, अप्ठ्यारो महसुस भएको छ। तर अब लगभग संरचनाहरू निर्माणको अन्तिम चरण यही 19 गते पर्सि सम्मको त सम्झौतै छ क्यारे होला, अरू 5-7 दिनमा लाग्छ। असारको 25 गतेभित्र संरचना तयार धमाधम हुँदैछन्। यो अधिवेशनको मुख्य चरण चाहिँ हामीले यस्तै अस्थायी मनोविज्ञान, अस्थायी भौतिक संरचना बिचमा गुजार्यौँ। अब यो चालु अधिवेशनको अन्तिम अन्तिम अवस्था र आउने अधिवेशनहरू चाहिँ अब स्थायी संरचना, स्थायी प्रकृतिको व्यवस्थापन, स्थायी प्रकृतिको मनोविज्ञानका साथ अन्तिम अन्तिम जाने जाने बेलामा चाहिँ त्यो खालको स्थितिबाट अगाडि बढिएला भन्ने स्थिति देखिन्छ।
किन आयो यस्तो अवस्था? आज देखिएको यो समस्या अचानक सृजना भएको होइन। गत वर्ष भएको जेन्जी आन्दोलनका क्रममा कोशी प्रदेश सभा भवनमा आगजनी भएको थियो। आन्दोलन हिंसात्मक बन्दा प्रदेश सभा भवनमा समेत क्षति पुगेको थियो। त्यसपछि तत्कालीन अवस्थामा प्रदेश सभा सचिवालयलाई सुरक्षित स्थानमा सार्ने निर्णय गरियो। सचिवालयलाई कटहरी स्थित एकीकृत तरकारी तथा फलफूल बजार परिसरमा अस्थायी रूपमा स्थानान्तरण गरियो। त्यतिबेला अस्थायी रूपमा सुरु गरिएको व्यवस्था अहिले पनि जारी छ। महिनौ बितिसक्दा पनि सचिवालय आफ्नै भवनमा फर्किन सकेको छैन। कटहरीबाट प्रशासनिक काम सञ्चालन भइरहेका छन्। कर्मचारीहरू त्यहीँबाट काम गरिरहेका छन्। फाइल व्यवस्थापन, अभिलेख, प्रशासनिक सेवा सबै त्यहीँ केन्द्रित छ, तर त्यहाँ पर्याप्त पूर्वाधार भने छैन। दलका छुट्टा छुट्टै कार्यालय छैनन्। समितिका सभापतिहरूका लागि कार्यकक्ष छैनन्। बैठक सञ्चालन गर्न पर्याप्त हल छैनन्। आधुनिक रेकर्डिङ प्रणालीको अभाव छ। दस्तावेज राख्ने स्थान सीमित छ। कर्मचारीहरू साँघुरो कार्यकक्षमा काम गर्न बाध्य छन्। यसले दैनिक प्रशासनिक काममा समेत असहजता थपेको छ।
भदौ 23-24 पछाडि प्रदेश सभाको आफ्नो सभा भवन छैन, सचिवालय भवन थिएन र कोशी प्रदेश सरकारले यो कटहरी स्थित फलफुल विकास को एउटा संरचना भएको भवन को प्रदेश सभालाई उपलब्ध गरायो। त्यहाँ चाहिँ कार्तिकदेखि प्रदेश सभा सचिवालय स्थानान्तरण भयो र त्यहाँ रहेका अस्थायी संरचनाहरूलाई नै मर्मत सम्भार गरेर कोशी प्रदेश सभाको भवन, समितिहरूको भवन, संसदीय दलका कार्यालयहरू, पार्टीका कार्यालयहरू, संसदीय दलका कार्यालयहरू लगायतका संरचनाहरू निर्माणाधीन छन्। यी संरचनाहरू नहुँदा कोशी प्रदेश सभाको बैठकको लागि वीरेन्द्र सभागृह भाडामा लिएर सभा बसिरहेछ भने अरू समितिहरूको बैठक 7वटा समिति छ, 7वटा समितिहरूको बैठक दुःखका साथ बस्नु परेको छ। भौतिक संरचना नहुँदा एउटा समिति हलमा पालो पालो गर्नुपर्ने अवस्था र त्यो पालो एकैपटक पर्यो भने त सभामुखज्यू, उपसभामुखज्यू र सचिवको कार्यकक्षमा समेत कार्यकक्ष प्रयोग गरेर समेत बैठक बस्नु परेको अवस्था छ। यो भौतिक संरचनाको विषयमा कोशी प्रदेश सभालाई हाल निकै अप्ठ्यारो परिस्थिति छ। प्रदेश सभालाई सहयोग गर्ने सचिवालयमा आवश्यक जनशक्ति, गुणस्तरीय क्षमता भएका जनशक्तिको अभाव छ। यो प्रदेशको व्यवस्थापिका चाहिँ एउटा छुट्टै कार्यप्रकृति भएको, प्रदेश स्तरीय संसदीय ज्ञान अनुभव भएका कर्मचारीहरूको यहाँ हुनुपर्ने ठाउँमा प्रदेश निजामती सेवा अथवा सरकारले उपलब्ध गराएको कर्मचारीहरू हुनुहुन्छ। यो चाहिँ अलि सिद्धान्त त मिलिरहेको छैन। यो प्रदेश सरकारले उपलब्ध गराउने जनशक्तिभन्दा प्रदेश सभाप्रति उत्तरदायी छुट्टै सेवा समूह गठन गरेको जनशक्ति हुनुपर्छ, त्यो भइरहेका छैन। अब यहाँ काम गर्ने कर्मचारीहरूलाई कुनै उत्प्रेरणाका कुराहरू पनि छैनन्। यो अलिकति एउटा जनशक्तिको समस्या भयो, अरू भौतिक पूर्वाधारका समस्या हो, कर्मचारीको वृत्ति विकास र उत्प्रेरणाका कुरा लगायतका कुरा भए, मान्यज्यूहरूलाई तालिम, प्रशिक्षण, वैदेशिक भ्रमणका अवसर लगायतका थुप्रै समस्याहरू छन्।
संसद एउटा ठाउँमा, सचिवालय अर्कै ठाउँमा। कटहरीमा सचिवालय छ, तर प्रदेश सभाको बैठक भने त्यहाँ हुँदैन। प्रदेश सभाको बैठक विराटनगर स्थित वीरेन्द्र सभागृहमा सञ्चालन भइरहेको छ। सचिवालय र बैठक स्थल बीच करिब 2 किलोमिटरको दूरी छ। यसका कारण सांसद, कर्मचारी, सुरक्षाकर्मी, सञ्चारकर्मी र आवश्यक सामग्री दैनिक रूपमा ओसार पसार गर्नुपर्ने हुन्छ। बैठकका लागि आवश्यक फाइल, विधेयक, निर्णय पत्र, अभिलेख र प्रशासनिक सामग्री एक ठाउँबाट अर्को ठाउँमा लैजानुपर्ने बाध्यता छ। कुनै आकस्मिक निर्णय लिनु परेमा सचिवालय र बैठक स्थल बीचको दूरीले थप समय खर्च गराउँछ। प्रदेश सभाको आफ्नै भवन नहुँदा विराटनगर महानगरपालिकासँग सम्झौता गरेर वीरेन्द्र सभागृह प्रयोग गरिएको छ। सम्झौता अनुसार प्रदेश सभाले मासिक 8 लाख रुपैयाँ भाडा तिरिरहेको छ। भाडामा संसद सञ्चालन गर्नु केवल आर्थिक भारको विषय मात्र होइन, यसले प्रदेश सभाको संस्थागत स्थायित्व र कार्य सम्पादन क्षमतामाथि पनि प्रश्न उठाएको छ।
भौतिक हिसाबले चाहिँ अब अहिले चाहिँ सम्झिनुहोस्, प्रदेश सभा कहाँ चलिरहेको छ? प्रदेश सभाको लागि बनेको भवन हो त्यो। त्यो अनुसारको चाहिँ जुन जुन तरिकाले चाहिँ प्रदेश सभा चल्नु पर्थ्यो त्यसको त एउटा चाहिँ मानक छ नि त, मापदण्ड छ होला नि त। हो, त्यसो हुँदा त्यहीँदेखि नै सुरु हुन्छ। दलको बैठक बस्न सकिएको अवस्था छैन। त्यहाँ चाहिँ दलको बैठक बस्ने गरी त्यो संरचना बनाएको छैन। दलको बैठकहरू बस्न सकिएको छैन। बस्दाखेरि पनि कहाँ होटलमा बस्नुपर्ने, कहाँ चाहिँ यहाँ आएर प्रदेश सभाको यो ऊहरूमा बस्नुपर्ने अवस्था छ। समितिकै बैठकहरू हामीलाई बस्न गाह्रो भएको छ। जस्तो हाम्रो चाहिँ विभिन्न समिति छन्, संसदीय समिति, संसदीय समितिको बैठक नै बस्न सकिएको अवस्था छैन नि, गाह्रो छ नि। यहीँ जस्तो अस्ति सबै समितिको बैठक परेछ, हामी त्यहाँ सचिवज्यूको कार्यकक्षमा बस्यौँ बैठक, भनेपछि असुविधा त छ।
पूर्वाधार किन आवश्यक? संसद कुनै साधारण कार्यालय होइन। यहाँ प्रदेशको भविष्यसँग सम्बन्धित कानुन बनाइन्छ। यहीँबाट बजेट पारित हुन्छ, सरकारलाई जवाबदेही बनाइन्छ, विकास आयोजनाको समीक्षा हुन्छ, जनताका गुनासा उठाइन्छन्। संविधानले दिएको अधिकारको प्रयोग यही संस्थाबाट हुन्छ। यस्तो संस्थामा पर्याप्त बैठक कक्ष, आधुनिक प्रविधि, अभिलेख व्यवस्थापन, सञ्चार सुविधा, अनुसन्धान कक्ष, संसदीय पुस्तकालय र प्रशासनिक संरचना हुनु सामान्य आवश्यकता हो। पूर्वाधार कमजोर हुँदा सांसदहरूको कार्य सम्पादनमा प्रत्यक्ष प्रभाव पर्छ। समितिको काम ढिलो हुन्छ, छलफलको गुणस्तर घट्न सक्छ, अभिलेख व्यवस्थापन जटिल हुन्छ, प्रशासनिक समन्वयमा समस्या आउँछ र अन्तत यसको प्रभाव कानुन निर्माण प्रक्रियामै पर्न सक्छ। निर्माण कहाँ पुग्यो? अब सबैको चासो एउटै प्रश्नमा केन्द्रित छ, यो समस्या कहिलेसम्म रहन्छ? यसको समाधानका लागि कटहरी स्थित प्रदेशसभा सचिवालय परिसरमै एउटा अस्थायी संरचना निर्माण भइरहेको छ। यो भवन तयार भएपछि अहिले छरिएर सञ्चालन भइरहेका धेरै गतिविधि एउटै परिसरमा ल्याउने योजना छ। निर्माणको कुल लागत 3,72,91,209 रुपैयाँ रहेको छ। यस भवनमा प्रदेश सभाको सभा हल हुनेछ, समितिका छुट्टा छुट्टै बैठक कक्ष रहनेछन्, राजनीतिक दलका, संसदीय दलका कार्यालय रहनेछन्, समितिका सभापतिका कार्यकक्ष रहनेछन्, प्रशासनिक शाखाहरूलाई व्यवस्थित रूपमा सञ्चालन गर्ने कक्षहरू पनि निर्माण गरिनेछ। यससँगै सेवाग्राही तथा सञ्चारकर्मीलाई पनि सहज हुने अपेक्षा गरिएको छ। भौतिक पूर्वाधार विकास मन्त्रालयका अनुसार हालसम्म करिब 85% निर्माण कार्य सम्पन्न भइसकेको छ। निर्माण कम्पनीले तोकिएको समयभित्र भवन हस्तान्तरण गर्ने लक्ष्य लिएको भए पनि केही प्राविधिक कारणले समय केही पर धकेलिएको बताइएको छ। लोकतन्त्रको आधार केवल कानुन होइन, लोकतन्त्रको सफलताको मापन केवल निर्वाचनबाट हुँदैन। निर्वाचित जनप्रतिनिधिले कस्तो वातावरणमा काम गरिरहेका छन् भन्ने विषय पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। संसद केवल बहस गर्ने ठाउँ होइन, यो नागरिकका आवाजलाई कानुनी स्वरूप दिने थलो हो, सरकारलाई उत्तरदायी बनाउने संस्था हो, राज्यका नीति र कार्यक्रमको समीक्षा गर्ने मञ्च हो। यही कारणले संसदको पूर्वाधारलाई लोकतन्त्रको आधारभूत पूर्वाधार मानिन्छ। जब संसदले आफ्नै बैठक बस्ने उपयुक्त स्थान समेत पाउँदैन, तब नागरिकले संस्थागत क्षमताबारे प्रश्न उठाउनु स्वाभाविक हुन्छ। सुविधा सम्पन्न भवन हुनु विलासिता होइन, यो प्रभावकारी शासन सञ्चालनका लागि आवश्यक पूर्व शर्त हो। अस्थायी व्यवस्थाले कोशी प्रदेश सभालाई निरन्तरता दिएको छ। संविधानले दिएको जिम्मेवारी निर्वाह गर्ने प्रयास जारी छ, तर स्थायी समाधान अझै प्रतीक्षामै छ। निर्माणाधीन भवन पूरा भएपछि प्रदेश सभाको सचिवालय, समितिका बैठक, प्रशासनिक गतिविधि र अधिकांश संसदीय काम एउटै परिसरबाट सञ्चालन गर्ने लक्ष्य राखिएको छ। यसले समयको बचत गर्नेछ, प्रशासनिक समन्वय सहज हुनेछ, समितिहरू प्रभावकारी हुने अपेक्षा गरिएको छ र सांसदहरूले पनि आफ्ना जिम्मेवारी अझ व्यवस्थित रूपमा निर्वाह गर्न सक्नेछन्। किनकि लोकतन्त्रको शक्ति केवल संविधानका अक्षरमा सीमित हुँदैन, यो कार्यान्वयन गर्ने संस्थाको क्षमता, दक्षता र पूर्वाधारमा पनि उत्तिकै निर्भर हुन्छ।
होइन, पहिलाको जस्तो सहज त भएन, तर पनि त्यस्तो ज्यादै असहज चाहिँ छैन। अब सभा चलाउने ठाउँ ठिकै छ, सुगम नै छ, राम्रै छ। अब अलिक कतिपय कोठाहरू पुगिरहेका छैनन्, अब त्यो कुराहरूले गर्दा केही असहज त छ, तर पनि अब पहिलाको अवस्थाबाट हामी सहज अवस्थामा आइपुगेका छौँ। अब चल्छ, यो साउनको 12-15 सम्ममा यो सकिने अवस्थामा छ।
कोशी प्रदेश सभाले आफ्नै व्यवस्थित पूर्वाधार प्राप्त गर्ने दिनको प्रतीक्षा केवल सांसदहरूले मात्र गरेका छैनन्। यो प्रतीक्षा प्रभावकारी प्रदेश शासन, सुदृढ लोकतान्त्रिक अभ्यास र जनताको आवाजलाई अझ सशक्त रूपमा प्रतिनिधित्व गर्ने संस्थाको पनि हो।